खाइसक्नु भयो र हजुरहरूले?
भयो भयो भयो, मैले त भयो।
आज थपी थपी समिर सनमको मम्मीले चाहिँ आमै
ए नहाल्नु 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 नहाल्नु।
ल ल ल
यो त म खाँदिनँ नि त।
दर्शकबिन, नहाल्नु भन्दा भन्दै आखिर सनम र समीरको आमाले मासु हालेकै छाडिन्।
हाँसेको तिमीलाई देखेर।
दर्शकवृन्द, हामी समीर र सनमको चाहिँ घर आइसकेका छौँ। समीर र सनमको कान्छी आमाको घर आइसकेका छौँ। बिचरा उहाँको आफ्नो घर पनि होइन रहेछ, उहाँहरू चाहिँ
झोला हो खोइ आफै
अहिले चाहिँ नि हामी कान्छी आमाकोमा आएको छौँ बिदाईको लागि।
त्यो झोला तान्दिनु न।
यहाँ निस्किँदै हुन्छ हाम्रो शान्ति धिमाल र सुनिता धिमाल अनि समीर र सोनम। अनि अब के के छलफल हुन्छ के हुन्छ अब यहाँ अन्तिम बिदाई आज चाहिँ लमजुङ जिल्लाको अन्तिम बिदाईमा छौँ। पैसा अटोवाला पैसा
र काशी पनि हाम्रो खुसी छौँ, हामीलाई हाम्रै साथमा हिँडिराख्नु भएको छ र आमा पनि मुस्कुराइराख्नु भएको छ, मुसु मुसु हाँसी है।
अब घर जाने बेलामा खुसी।
ओ मुसु मुसु हाँसी देऊ आमा।
अब कति रुनु त, हाँस्नु पर्यो नि।
ओ सही कुरा
अब हाँस्ने दिन चाहिँ प्रभुले बनाइदिनु।
पैसा चाहिँ देऊ त अटोको।
हो। हेलो हेलो सनम भाइ गएको, सनम भाइ गइसकेको छ होइन? म उसलाई देख्दिनँ त, समीरलाई देख्दिनँ त।
आएको होला अघि नै।
तल बारीबाटै जान्छु। उहाँहरूको घर चाहिँ यस्तो अवस्था रहेछ। सम्पूर्णले चाहिँ उहाँहरूलाई हेल्प गर्न चाहनुहुन्छ भने त्यो पनि ठिक छ, हेल्प गर्न सक्नुहुनेछ। म यहीँ बारीबाट जानेछु। र हेर्नुहोस् त दृश्य, यहाँनिर चाहिँ उहाँहरूको यस्तो अवस्था रहेछ होइन। उहाँहरू यो आफ्नो जग्गा पनि होइन, आफ्नो घर पनि होइन, होइन। उहाँहरूको चाहिँ भाडामा चाहिँ बसोबास गर्नुहुँदो रहेछ र एकदमै उहाँहरूको समस्या रहेछ। यो हाम्रो दृश्यहरू हामीले देखाउँदाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ एकदमै चाहिँ अवस्था नाजुक रहेछ भन्ने खालको
नमस्ते गर्छु।
नाजुक रहेछ भन्ने हामीले बुझ्यौँ। र पक्कै पनि सपोर्ट गर्न चाहनुहुन्छ भने सपोर्ट गर्नु सक्नुहुनेछ, यस्तो रहेको छ। र पक्कै पनि
नमस्ते नमस्ते
खोइ नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
ल आरामै हुनुहुन्छ
फेरि अब
हजुर सर, अब यतैतिर बस्नु होला।
आमा?
आज टक्कै तपाईँको हातको खाना खाएर बिदा हुने
हुन्छ।
अस्ति त्यस्तो भयो, जस्तो हुन्छ, म सिम्पल तरिकाले खाना बनाइदिन्छु।
होइन, यस्तै हो। अब तपाईँले दिनुभएको जन्मदाता समीरको यहाँनिर होइन, यी सबै यहीँ छ।
हजुर सर, हजुर हजुर, हुन्छ हुन्छ सर। अब हिजो मैले सबै हजुर
फोन हान्नुभएको तपाईँले मलाई?
अब तिम्रो कुरै छोडिदियो,
यहाँ चाहिँ जन्मदाता नागरिकता समेत निस्किसकेको, ए नागरिकता समेत निस्किसकेको समीरको राष्ट्रिय परिचय पत्र नै ए यहाँनिर ए यसरी जन्मदाता सबै खाटाखुटो ए ब्याङ्क एकाउन्ट पनि छ क्या हो यता
सबै गरिसकेँ मैले। सबै बनाइसकेँ मैले। हजुर, ब्याङ्क पनि खोलिदिएँ मैले, मेरो उयोबाटै हो।
हो र?
उहाँलाई खासै नदिने रहेछ अहिले, तर आमा गार्जेन भएको कारणले उहाँले दिनुभयो, किनकि अलिअलि सेती भएको उहाँको पैसामा राख्नु भनेर चाहिँ मैले खोलिदिएँ कि सर।
ए लु एकदम तपाईँले धेरै राम्रो काम गर्नुभयो।
जय मसीह मम्मी।
अब जाने बेलामा बाई
आइपुग्नु भयो अहिले त जानुहुन्न होला नि।
बिचरा आमा है,
अब फिक्री नगर्ने, चिन्ता नगर्ने, सबै कुरा प्रभुमा भरोसा गर्नुपर्छ है।
हजुर मम्मी, हुन्छ हुन्छ।
अब जे भयो नि यस्तै। यहाँ चाहिँ के गर्ने हो?
अब कार्यक्रम
लामा आउनु र भित्र।
कार्यक्रम सुरु गरौँ त।
हेर्नुहोस् त समीर सनमको चाहिँ बुवाको घर हेर्नुहोस्, यस्तो अवस्था छ। चाहिँ उहाँहरूले यसरी नै हेर्नुहोस् त, यसरी नै कुखुरा पालन गरेर होइन, भाडाको घर हो होइन, उहाँहरूले भाडा तिर्दै यसरी नै कुखुरा पालन गर्दै चाहिँ हेर्नुहोस् अलिकति जग्गा पनि भाडामा लिएको रहेछ। र यसरी हेर्नुहोस् सब्जी रोप्दै चाहिँ जीविका उपार्जन गरिराख्नु भएको छ। र यहाँनिर खै सब्जीहरू बनाउँदै हुनुहुन्छ, यस्तो हेर्नुहोस् त।
र म तपाईँलाई अलिकति जानकारी गराउँछु। यहाँनिर चाहिँ
सोनम खै समीर कहाँ गयो त? म देखेको
हेर्नुहोस्, यहाँनिर चाहिँ यसरी यहाँनिर भाडामा चाहिँ यसरी लिजमा चाहिँ जग्गा लिएर चाहिँ यो सबै लिजमा लिनुभएको रहेछ यो जग्गाहरू है। यही जग्गाहरूबाट यसैबाट चाहिँ खेतीपाती गर्दै यसरी सब्जीहरू चाहिँ रोपेर होइन, सब्जीहरू रोपेर चाहिँ उहाँहरूले जीविका चलाइरहेको हामी बुझ्न सक्छौँ। उहाँहरूले भिडियोमा भनी पनि सक्नुभएको छ। यसरी चाहिँ सब्जी खेती गरेर चाहिँ उहाँहरूले जिन्दगी चलाइराख्नु भएको छ। र यही घर रहेको छ, यो घर पनि भाडाको रहेछ र अति नै दुःख लाग्दो चाहिँ तपाईँहरू समक्ष हामी लिएर आएका छौँ। कहिले हाँसो त कहिले दुःख त कहिले खुसी होइन, यस्तै रहेछ मान्छेको जिन्दगी। अब हामी खाना खाने हो।
कता कता खाने भात लो, अब छुट्टिने खेर अब के गर्नु?
यहाँ आमा हुनुहुन्छ, सनम समीरको आमा
होइन अब नछुटिनु है, नछुटिनु त्यसो नभन्नु होला अब।
लमजुङ जिल्लाबाट चाहिँ बेसी सालमा चाहिँ आज खाना खाइन्छ।
हजुर
मम्मी समीर र सोनमको मम्मीको हातबाट भात खाएर छुट्टिने।
यता खाने, यता यता।
आज होइन
फेरि फेरि आउनुपर्छ हजुरलाई। फेरि हामी त हजुर बोलेसम्म मात्रै हो, हजुरले फेरि नबोलेपछि हामी त फेरि कसैले नै गरेन नि त फेरि।
हो र।
आउनुपर्छ नि, आउनुपर्छ। ल
अन्त
खै समीरहरू चाहिँ कहाँ छ? त्यतै छ।
समीरहरू यता छ हौ,
समीर खाँदा खाँदै होला सर, उतातिर खाना खान दिनुहोस्।
खै यता आउनु त, यहाँ भिडियो भिडियो
यता छ यता।
ल यता यहाँ खाना आमाइलो बडो खाना।
ल
खै कहाँ हो खाना? ऊ पर हुँदै रहेछ ऊ।
ऊ पर देखाउ त।
आमा
समीर यहाँ बसिरहेको छ, समीरको दाजु सोनम, हाम्रो आमा शान्ति आमा, यता सुनिता, यता सुनिता, यहाँ देखाउ न सुनिता, सुनिता मलाई देखाउ न।
हो सुनिता।
मैले पनि देखाएँ।
ल यहाँनिर आमा हुनुहुन्छ, यहाँ खानाको व्यवस्था हुँदैछ।
ल खाना जाऊ त, के रहेछ तरकारी? खै यहाँ त नि भिडियो भएको छैन त।
यो हुँदैन क्या एकछिनमा फेरि।
खानाको चाहिँ के रहेछ त्यो हेर त।
ल म अगाडिबाट गएँ ल, नरिसाउनु ल। ल
अब यो
खानाको व्यवस्था गर्दै हुनुहुन्छ आमाले यहाँ होइन। पुरै यहाँनिर काशी चाहिँ हाँसेको अवस्था छ,
कान्छी यहाँ हाल्ने है, यो यहीँ हालिदिनु त है, भात छैन है बाबु।
ठिक छ। ल यहाँ खानाको व्यवस्था गर्दै हुनुहुन्छ हाम्रो। खै उयो ए हाम्रो यी सनम है। अब हामी माम खाने ल, मामा माम चाहिँ होइन चिची माम खाने ल। ल
यस हामी बसेर खाना खान आँटेको छौँ।
भात चाहिँ यो भात,
र यहाँ हात धोएर आइसक्नुभयो हाम्रो देवेन्द्र सर।
धानको भात खाने हो लमजुङ जिल्लामा बेसी सहरमा, अनि जाने हो पोखरा।
र हामी यहाँ खाना खाइसकेपछि चाहिँ हामी पोखरा जाने हो।
ए यहीँ रहेछ नि त, यहीँ यसो पारेर पिस पारेर भइहाल्नेछ नि, घरभित्रै रहेछ।
हो खानु मन पर्यो भने चिमोट्ने होइन, पोलपाल गर्ने हान्ने।
यहीँ यहीँ हाने हाने। एकछिन है, काशी काशी यहीँ भित्रकै यहीँको ल्याएको। राम राम, ल ल भइगयो त्यसो भने। काशी यता काशी फिल्म चाहिँ
के नै होला भनेर म त कुरेर बसिरहेको त।
के के भयो जस्तो लाग्यो। खोइ काँचा खोर्सानी ल्याउ न।
ल यहाँनिर हाम्रो देवेन्द्र सरले खाना खानु आँट्नु भएको छ।
ए ठिकै छ, यत्रो भात खान्छु र।
विक्रम सर पनि बस्नु आँटेको छ।
लमजुङ जिल्ला बेसी सहरमा समीर र सोनमको घरमा यस्तो भात खाइन्छ कि अन्तिमको दिनमा यस्तरी खाइन्छ।
मिठो भयो है।
खै भाइ
ल
समीर र सोनमको मम्मीले पकाएको भात यति मिठो भयो कि सधैँभरि हाम्रो भिडियोमा कैद हुनेछ।
भोटु,
तपाईँले फेरि भिडियो हेर्दै जानुहोला। यस्तो मिठो भयो। खेम पनि आएको छ।
म आएको छु।
ल यो खानु, यो
खेमको भात चाहिँ यो कि कुन हौ?
जुन भयो नि खान्छु
खानु, यो खानु,
यही खानु ल।
हो।
हो होइन, हुन्छ, यति त खान्छ
त खाना धेरै हुन्छ हो यो त। खाँदिनँ,
खानु खानु।
त्यो, हुन्छ हुन्छ, त्यति त हुन्छ।
होइन म खाइसक्दिनँ। खै एउटा थाल ल्याउनु ल्याउनु।
यस्तो
क्यामेरामा नाटक गरेको हेमदाजीले, तर खानु चाहिँ योभन्दा धेरै खानुहुन्छ।
यस्तो उयो के अरे यहाँ सुन्नु न, हेत यस्तो बढ्दो उमेरमा खानु के, बढ्दो उमेरमा अब होइन।
के भन्छ यार? काशी काशी उयो ल्याउनु त, थाल ल्याउनु त। ल ल ल,
म चाहिँ खाएँ ल,
ल
खै यो थाल ल्याउनु त, यो खाना धेरै हुन्छ हौ।
खाइ नसके पनि अब धेरै त धेरै भयो होला होइन।
हो
खै यो यति जति निकालौँ न।
हेत्तेरेको चुप के कुम्याम त छ।
के भन्नु, कुन भाषा हो यो? चाइनिज भाषा हो क्या?
हरियो खोर्सानी लिएर आउनु।
अचार ल्याउ त,
ल हामी चाहिँ खाना खानु लाग्यौँ है। म चाहिँ भात धेरै खान्छु त्यही कारणले।
पिसेको अचार ल्याउ त काशी।
पनि एक थाल खाए साथीहरू। अब पूर्व जानुपर्ने अवस्था आएको छ, त्यो कारणले भात चाहिँ अलिकति लोड गरेको छन्, सिमेन्ट लोड गरे जस्तै हाँस्नुभयो।
अस्ति हिजो खाएको मलाई ठिक लाग्यो कि ठिकठाक हेर्दा।
खानाहरू खाइसक्नु भयो र हजुरहरू?
भयो भयो भयो, मलाई त भयो।
आज थपी थपी समीर सोनमको मम्मीले चाहिँ आमै
ए नहाल्नु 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 नहाल्नु
ल ल ल
यो त म खाँदिनँ नि त।
खानुहोस् न, खानुहोस्, किन
नहाल्नु भन्दा भन्दै म त हालिदिइहाल्नु भयो। दर्शकबिन, नहाल्नु भन्दा भन्दै आखिर सनम र समीरको आमाले मासु हालेकै छाडिन्।
कति धेरै खाएको त हौ तिमीहरूले हौ? आमाले खाँदै हुनुहुन्छ त। मम्मी ल है ल, बिस्तारै खानु, ल बिस्तारै खानु। समीर सोनम यहाँ खाँदै हुनुहुन्छ। समीर सोनमको दादा हुनुहुन्छ, यता हेर्नु त दाई हुनुहुन्छ। अनि यता खाँदै अब यहीँदेखि पस्यो। अब जुत्ता पनि त्यस्तै हो, अघि काँसीले त लगाएको छ, काँसीले त जुत्ता लगाएको छ, मैले लाउँदा के हुन्छ?
ताल पनि छैन ल, मलाई फेरि समात्नु।
ल आमै आमै भात त अझै धेरै रहेछ नि। तपाईँले छिटो खानु है खाना।
मैले भनेको त म ल ल
तपाईँ खानु ल
भयो ल, भयो, यतिकै भयो।
ल भयो,
ल, काँसीले नै खाना दिनु।
हुन्छ हुन्छ सर, यतै पखाइदिनु।
काटी त्यसलाई हो।
हजुर
यस्तै हो जिन्दगी होइन त, यसरी हो भात खाने हो। भात पेटले भात खाउँ खाउँ लाग्दछ।
बस्नु
सर, यहाँ समय हाम्रो समय
कसलाई हो त्यो चाहिँ? ए समीरले किन मासु नखाने रे? ला आमाले चाहिँ दिएछ अन्डासँग। किन
पिसेको
अरे मासु चाहिँ किन नखाएको समीर? धेरै खानु हुँदैन? म त एक थाल हान्दै त। मासु नै खानु समीरले, धेरै खानु हुँदैन भन्छ भने त मासुले बिसाउँछ बिसाउँछ है।
हो भयो माथि, भयो माथि, माथि भयो।
दिदी
अह म खाना सक्दिनँ कि भरे ऊ हुन्छ।
अब भइसक्यो।
खाऊ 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 काँसी खाऊ
मिठो सिठो तपाईँ पनि खाऊ, मासु खाऊ, कासी कासी अचार हालेर खाऊ।
खाऊ खाऊ काँसी खाऊ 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 काँसी खाऊ खाऊ, तिमी नै हो यहाँको त।
धेरै नहाल्नु ल भयो माथि।
खाऊ खाऊ काँसी खाऊ।
नदेखाउनु न हो दाइ, म अहिले कत्रो ठुलो गाछ हालिदिन्छु अनि
कत्रो लु लु देखाउ त, लु हामी हेरौँ त कहाँ गाँस।
ल म टिकटकमा भाइरल गराइदिन्छु है, युट्युबमा गाछ हालेको देखेर।
लु लु त लु त लु त
कत्रो हाल, यत्रो हाल।
लु त्यत्रो हाल त। आमामामा फेरि हाल्नु त यता विक्रमको हेरौँ यहाँ विक्रमको हो काँसी अचार पनि खाऊ काँसी।
लगासी अचार ल त आसी अलिक अचार पनि
तिमी काँसी भनेको के हो साँच्चै?
कान्छी, सानो मान्छेले कान्छी काशी भन्छ।
ए कान्छी हो गुरुङ भाषाबाट? ए होइन, काँसी फिल्म चाहिँ मैले हेरेको थिएँ गुरुङ भाषाको।
ल त यता देखाउनु म नि
काशी फिल्म, कान्छी फिल्म।
राम्ररी देखाउनु है।
ल
ल यस्तरी खानुपर्छ भात, अनि मोटाउँछ यसरी।
ल कसरी कसरी कस्तो कस्तो कसरी खै राम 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 राम। काँसी भनेको काँसी फिल्म थियो क्या गुरुङ भाषामा, लास्टै भाइरल छ नि त त्यो फिल्मबाट।
काशी।
अनि मम्मीको नाम चाहिँ के हो?
हजुर,
हजुर तपाईँको नाम?
मेरो खुसीमाया गुरुङ हो, यहीँको हाम्रो छिमेकी हो म पनि।
ए मिठो खाना पकाउनु भयो, धन्यवाद छ। छुट्टी नै खेर होइन, खुसी लाग्यो। त्यो हो, हेर्नुहोस् यहाँनिर चाहिँ दुःख सुख यस्तै हो होइन।
दुःख सुख त्यस्तै हो।
अनि यहाँ चाहिँ हामी दुःख सुख यस्तैमा छौँ। हाम्रो समीर र सनम को घरमा छौँ अहिले। भर्खरै मात्रै जोड्यो, अब भर्खरै मात्रै अब घर भयो भनौँ न। अनि समीरले चाहिँ अब खै मासु नि खाएन, नखाऊ समीर, मैले खाएँ बस सक्यो।
हेर्नुहोस् दर्शकबिन, खाना खाँदा पनि होइन दिदी र भाइ सँगै बसेर खाएपछि
बोलिरहेको यस्तो धेरै माया भएको देखियो।
यस्तै माया भएको देखियो होइन। अनि यसरी त खाना खाँदा सँगै बस्ने यसरी अनि एक्कासी छुट्टिने कुरा गर्दा त अनि कसको मन भकानिँदैन र अघि नै रोइराख्नु भएको दृश्यहरू हामी देखाइरहेका छौँ। र तपाईँलाई देख्न लागि अब अन्तिम क्षणमा हामी आइसकेका छौँ भने यहाँ हेर्नुहोस् त, सबै गाउँले यहाँका छिमेकीहरू पनि टलमल्ल परेर हामीले हेरिराख्नु भएको छ, किनकि अब छुट्टिने समय आयो नि त होइन आमा। छुट्टिने समय आइसकेपछि
लमजुङ जिल्लाको अन्तिम विदाईमा छिमेकीहरू
सबैजना ल म सबैले निकाल्नु खोजेको क्या।
माथि आउनु छिमेकीहरूसित कुरा गरौँ न छिमेकीसित, यहाँ आउनु न।
हस्,
घर समीर सोनमको घर देखाएको
अन्तिम समयपछि हेर्नुहोस्, अन्तिम क्षणमा हामी आइसकेका छौँ र हेर्नुहोस् सबै छिमेकीहरू चाहिँ
यहाँ छिमेकीले यहाँ यता उता उता
हेरिराख्नु भएको छ। यहाँ चाहिँ साह्रै लजाउनु हुँदो रहेछ, यता छाता उडेर बस्नुहुने सिस्टर चाहिँ।
यता यता के देखाउनु हुन्छ फोटो?
तपाईँले भनिदिनु भएर नि, नभए हेर्नुहुन्थ्यो क्यामेरामा।
यहाँ के देखाउनु हुन्छ?
ल
त्यो फोटो के भएको? त्यो हराएको खै देखाउँ त, यहाँ हराएको छ उहाँ।
अघि भिडियो गरिसकेँ, ल फेरि पनि गर्नुहोस् न तपाईँ।
अहिले हेरेर
लु एकचोटि हेरौँ न यहीँ बा, यो भिडियो हेरेर बा। लु यहाँ हराउनु भएको छ। तपाईँ को हो भाइ?
भाइ
के हो नाम?
गोरे सुन्दर, गोरे सुन्दर हजुर, के अरे कुवेतबाट गएको 3 दिनमै हराएको।
गोरे सुन्दर। कहाँदेखि हराएको? कुवेतबाट हराएको? ए कति वर्ष भयो कुवेत गएको?
अहिले भयो 15-16 वर्षै।
तपाईँको नाम?
मेरो नाम बुधमाया सुन्दर,
सुन्दर। के हो, के थन्थ्यो?
विकलकै सुन्दर भन्छ।
विकलै। यो लमजुङ जिल्लाको?
लमजुङ भाइ 4 वटाको, म 1 वटाको।
लमजुङ जिल्ला कुन बेसी सहर?
गाउँ सर 1 हो पहिला, अहिले म रानीको 3मा आएको छु, भाइ चाहिँ 4मै छ गाउँ सर लमजुङ।
ए के भन्नुभयो नाम?
खै उता जाउँ।
गोरे सुन्दर।
खै यहाँ फोटो राम्रो आयो? यता यता फोटो राम्रो आयो?
फोटो पनि खिच्नुपर्ने छ।
लो लमजुङ जिल्लामा समीर र सोनामको घरमा आउँदाखेरि दुःखै दुःख छ। यहाँको मिडिया छ कि छैन? यस्तो चाहिँ हराएको व्यक्तिहरूलाई खोजी गर्नुपर्छ होइन। फोटो यहाँनिर यस्तो उहाँले भाइ खोज्दै उहाँ चाहिँ हामी माझ चाहिँ रुँदै आउनुभएको छ, किनभने उहाँको भाइ भेटे राम्रो हुन्छ भनेर।
हात अलिकति तपाईँको यसो बोक्नु त यसो।
कति वर्षको थियो भाइ?
भाइ त्यो बेला 35 वर्ष थियो होला,
35 वर्ष। कति वर्ष अगाडि हराएको?
अहिले भयो 16 वर्ष।
आम्मामामामा, बिहे गरी के नगरी गएको?
बिहे गरेर दुई भाइ छोरा छोडेर अनि कान्छी जेठी बुढी बितेर कान्छी बुढी छोडेर अनि गएको।
मलेसियामा फेरि अर्को बिहे गरे क्या हो?
खै के हो पनि
मलेसियाहरू गएको
के नाम?
मलेसिया
के नाम?
कुवेत भने होइन,
कुवेत।
मलेसिया
मलेसिया कुवेत ओमन चाहिँ होला
ओमन हो,
ओमन हो र?
पहिलाचोटि। अनि कतिवटा देश भ्याएको छ फेरि?
कहाँ गएको अरे? ओमन गएको हो।
ओमन भने जस्तो लाग्थ्यो कि कुवेत।
होइन, कुवेतै हो।
कुवेतै हो। कुवेतमा त तरुनीहरू पाइँदैन त हो नि। मलेसियामा चाहिँ पाइन्छ तरुनीहरू।
मलेसिया होइन, कुवेत।
भुल छ क्या त्यता गयो भने चाहिँ।
पहिला कतार बस्यो भने साउदी पनि बस्यो।
नाम के अरे फेरि भन्नुभयो?
गोरे सुन्दर।
गोरे सुन्दर। लमजुङ जिल्लाको बेसी सहर।
4 वटाको गोरे सुन्दर।
कहाँ घर यहाँनिर कहाँनिर?
लमजुङ उहाँ गाउँ सर गाउँ सर ऊ त्यो चौतारी उता माथिबाट त्यो माथि डाँडो
उयो यो देखाउँदा घर उयो यो ओ त्यो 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 ऊ त्यो माथि डाँडा।
त्यो एउटा रुख एउटा झ्याङ देखिरहेको छ नि त्यहाँ हो।
लमजुङ दरबार जाने त्यहाँदेखि माथि हो।
त्यहाँदेखि माथि गाउँ चाहिँ
कालिका लमजुङमा
दरबारभन्दा मुनि के
नम्बर दिनु त, यहाँ भन्नु त, फोन नम्बर भन्नु बा।
फोन नम्बरै थाहा छैन।
मसँग फोन नम्बर थाहा छैन।
जस 98 20
अलि
39 61 28मा चाहिँ मेरो नम्बर फोन गरे पनि हुन्छ है त।
एकछिन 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 त्यतिकै हात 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 तपाईँको
ल राम्रो फोटो खिच्नु होला।
त्यो हात चाहिँ हात हौ हात अलिक तल गर्नु त लु, अलिक तल गर्नु त फोटो।
नाम चाहिँ के भन्नुभयो? गोरे सुन्दर अथवा गोरे विक्क भन्दा नि भयो होइन।
कम्पनीमा
ल
होइन, गोरे सुन्दरै हो जताततै।
साथीहरूलाई नि भन्नुभएको थियो त
लमजुङ जिल्लाको यो बेसी सहरमा हाम्रो चाहिँ समीर र सोनमको घरमा आउँदाखेरि चाहिँ उहाँहरूले अहिलेसम्म मिडिया भन्ने थाहा थिएन?
मिडिया भने थाहा त थियो, काठमाडौँ जान नसक्ने आफू, अनि
अनि यहाँ छैन लमजुङ जिल्लामा मिडिया छ नि, कति छ पार्टीको छ नि
छैन।
दिदी। अनि साथीको कुरा पनि भन्नु न,
मिडिया, तपाईँले कुरै बुझ्नु भएको छैन। मिडिया कति छ त नि।
त्यो जहाँ कम्पनीमा जाने कुनै साथीले जे परे भए नि भनिदिनु होला भनिदिनु।
सँगै जाने साथीहरूले
सँगै साथी भेट होला, थाहा होला उहाँहरूलाई, हामीलाई थाहा नभए नि त्यो भनिदिनु होला।
तर फोन आउँछ होला हामीलाई, अब गोरे सुन्दर भेटिन्छ छिट्टै यहाँ है।
होइन, मरे होइन जस्तो लाग्छ म त,
होइन, जे भए पनि साथीले भनिदिनु होला भनिदिनु क्या।
के भयो जस्तो लाग्छ?
मरे होइन जस्तो लाग्छ।
यहाँ आउँदा लु, यहाँ आउँदा तल चिन्नु भएको थियो?
भाइ भानी चोन त
मेरो त मामा हो नि,
ए लु लु यहाँ आउनु न, यहाँ आउनु न,
ए मामा हो तपाईँको?
मामा हो।
यहाँ आउनु त, यहाँ आउनु त।
होइन, मरे जस्तो लाग्दैन क्या,
मरे जस्तो लाग्दैन?
लाग्दैन।
के बोले होला न।
अनि कसरी मर्छ त अनि विदेश जाने मान्छे?
त्यही त नि होइन, म फेरि बोल्दै तान्नु हो।
त्यसो त मर्दैन नि। चिन्छ तपाईँलाई?
मेरो जेठाजु छोरो हो क्या ऊ, मेरो जेठाजु छोरो हो क्या ऊ।
मामा हो, हामी सँगै मादल बजार गीत गाएर हिँड्ने मान्छे।
गोरे सुन्दर
गोरे सुन,
नाचगान पनि गर्नुहुन्थ्यो?
विक।
म नि गोरे गोरे बिक हो।
ए दुईजनै गोरे गोरे।
होइन, हामीले दुइटाले गोरे राखिदियो क्या, उत्रो भएर।
अनि कति वर्ष भयो अरे विदेशमा फसेको?
भयो अहिले त 15-16 वर्षै भयो।
भएन।
किन नहुने, मेरो यहाँ आएकै वर्ष हराएको यहाँ 16 वर्ष भएन है, अझ बढी भइसक्यो।
ए के
नाच्नु पनि हुन्थ्यो तपाईँहरू? कुन गानामा नाच्नुहुन्थ्यो?
नाच्ने गाउने मादल बजाउनुहुन्थ्यो गाना पहिला जमाना गाना त कहाँ पाउने।
कुन गानामा नाच्नुहुन्थ्यो? एकचोटि झझल्कै आओस् न।
अनि यो त नि कोट लगाएर ठ्याक्कै बनाएको छ त, हेर्छ रहेछ मान्छे त।
त्यो त कम्पनीमा जाँदा उही कम्पनीकै हो, कम्पनीमा जाँदा त्यो ल्याएर दियो हामीलाई।
यहाँ सुन्नुहोस् न सर, एकचोटि उहाँलाई झझल्को आओस् क्या।
हजुर,
तपाईँहरू कुन गाना गाउनुहुन्थ्यो दुईजना भएर भन्नुहोस् त।
हामीले के गाना गाउँथ्यौँ पहिला भन्दाखेरि के अरे अब सिरिरी बतासा माया कता छ भनेर गाउँथ्यौँ, मादल उनले बजाउँथ्यो।
भन्नु न भन्नु। हो राम राम राम,
फेरि एकचोटि। अरे यो त साह्रै मजा लाग्यो मलाई त, यो गाना साह्रै मजा भयो।
त्यति अवसर आएर के
कता गए हितैको परानी मन डढेर भइसक्यो खरानी माया कता छ।
आँसु आयो तपाईँको गीतले त, झन्डै झन्डै आँसु आयो।
आँसु रुनुभयो, मिडियाकर्मी रुनुभयो, साह्रै रुनुभयो।
ल ठिकै छ होइन। गोरे विक होइन, लमजुङ जिल्लाको
भाइको दाइको नाउँ रामसुन्दर हो, बेसरको रामसुन्दर भनिदिनु।
होइन गोरे सुनार
दाइको नाम चाहिँ रामसुन्दर हो।
दाइको नाउँ राम सुन पसल
किन तपाईँले खोजिनेको? तपाईँको आफ्नै भाइ हो
आफ्नै भाइ हो, सक्खै भाइ। दाइ बित्नु भयो, भाइ हरायो। अनि
यो होइन? म त अचम्म लागेको कि अब हामी त यहाँनिर समिर र सोनमलाई अब बिदाईको दिन आएको छौँ होइन।
हजुर
तपाईँ एउटा फोटो लिएर हाम्रोमा आउनुभएको छ, के आशा लिएर आउनुभएको यो फोटो लिएर?
हजुर, कतै भाइ जिउँदो भए पाउँछु कि भन्ने आशाले आएको, हजुरहरूले खोजिदिनुहुन्छ कि भन्ने आशा लाएर आएको,
समिर र सोनम जस्तै भेटिन्छ कि?
भेटिन्छ कि भन्ने आशा लाएर आएको।
हेर्नुहोस् त, यहाँनिर आशा मान्छेले धेरै राख्छन् मिडियामा होइन, भरोसा नहुनु त्यो अरूको कुरा हो। त्यो के अरे धेरै 65 वर्षसम्मको हामीले चाहिँ भेटेको छौँ होइन। गोरे सुन्दर विकजी तपाईँको होइन आफ्नै दिदीले खोजिरहेको अवस्थामा र दर्शकले नि यो भिडियो तपाईँले सेयर गर्नुभयो भने आकाश उहाँसम्म पुग्थ्यो कि कुवेत हुन्छ कि मलेसिया कहाँ छ र नेपालमा छ कि कुन जिल्लामा छ। आकाश तपाईँले एउटा भिडियो सेयर गरेर लाइक कमेन्ट गर्नु भने गोरे सुन्दर विक भेट्यो भने त दिदीको पनि आँखाबाट यो आँसु झरेका चाहिँ र ती सपनाहरू अथवा यहाँनिर उहाँको बिजोग होला यहाँ सन्तानहरू त्यो हुन्थ्यो कि।
उज्यालो
र एककल चाहिँ फोन गरिदिनु होला।
होइन कि लास्ट पाउनु पऱ्यो
फोन नम्बर दिनुभन्दा नि उहाँले चाहिँ भन्न सक्नु भएन। मेरो नम्बरमा फोन गरे पनि तपाईँले गोरे सुन्दर त्यहाँ छ सबैले भनिदिनु भयो। र गोरे सुन्दरले नै मलाई विकले नै मलाई फोन गर्नुभयो भने पक्कै पनि कुराकानी गर्नेछौँ है त। ल आँखाभरि आँसु रसाउनु भयो भाइको कति मायाले राख्नु, माया राख्नु ल।
थाहै छैन। त्यही आउँछ, युट्युबमै आउँछ।
ल
यो छैन अनि सर 2 दिन हेरिन नि मलाई रुन मन लाग्छ।
ए त्यस्तो
पाहुना हुनु गएर 7 दिनपछि अनि म यो कहिले देखाउनु जस्तो लाग्छ,
त्यो त आफ्नो भाइको माया त जलै लाग्छ नि त। अब बिचरा अब कहाँ गयो कसो गयो होइन,
यही चिनो ल्याएर राखेको भन्ने जस्तो लाग्छ।
त्यही चिनो।
काठमाडौँ ल्याएर लौ यो राखा भित्ता भनेर दिएको।
अनि उहाँको बच्चा चाहिँ कहाँ छ?
एउटा साउदी छ, दुबई छ, एउटा गाममै छ।
ए
हजुरआमा पालेर बसिरह, आमा बुढी छ।
त्यस्तो पो। श्रीमती कहाँ छ? दुईटी श्रीमती
के अरे पहिलोको जेठी बित्यो, कान्छी बुढी ल्याएको, अनि पोते दुईवटा भाइ हुर्काएर एउटा भाइलाई विदेश पठायो, एउटा भाइलाई हजुरआमाले राखिदियो। अनि बुहारी चाहिँ सुन पसल गरेर बस्छिन् है बेसरमा।
सुन पसल गरेर
यहीँ बेसरमा सेरमा।
बुढो भने लापत्ता। ल ठिकै छ।
दर्शकवृन्द, अब यहाँ उहाँहरू पनि धेरैजना है,
रुनु
हामी अब जाने बेला हो नि त हाम्रो है, अन्तिम समय भइसक्यो, त्यही भएर हजुरहरू आउनुभएको होला है।
हजुर
आमाहरू पनि आउनुभएको छ यहाँनिर।
हजुरहरू आजै जाने?
हजुर हामी पोखरा जान्छौँ आज। र यहाँ सबैजना आएर चाहिँ हाम्रो साथ दिनुभएको छ होइन, रमाइलो भयो।
आउनुभयो, रमाइलो
हजुर हो हो
देख्न पाइयो, त्यही रमाइलो छ।
हो हो, सही सही।
रमाइलो नि छ, नरमाइलो नि छ, रमाइलो नि छ, नरमाइलो नि छ हो हुन त।
हजुर हो, सही कुरा गर्नुभयो। हजुर हो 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 हो, यता त रुनु थाल्नुभयो दिदी त, ऊ यता पनि रुनु थाल्नुभयो है। ए भान्जी हो, ए ल ठिक छ। यी आमा त आउनुभएको छ नि यहाँ, लट्ठी टेकी टेकी होइन, अनि आमा आउनुभएको छ लट्ठी टेकी टेकी। ल अब
लाने म घरमा लगेर
यहाँनिर काशी काशी
खनि लैजान्न 60,000 ल हालेर।
भोटेको कोर 60,000 रुपियाँमा लाने।
टोक्छ है फेरि।
तर यसको बच्चा 60,000मा गुरुङ बस्तीमा सबै भोटे कुकुर मात्रै रहेछ नि त।
काशी यस्तो हालतमा छ, मलाई पुरा देखाइराख्नु भएको
छ साँच्ची छ? साँच्ची छ? दाजुसँग जाने कि नजाने? समीरसँग जाने कि नजाने दाजु?
त्यो बोकिदिनु सक्छौ?
समीर र सनम को हो? समीर र सनम को हो?
दाइ हो भन्न राजकुमार दाइ हो, दाइ हो।
दादा हो? दाइ हो?
दादा दादा।
दर्शकवृन्द, अब हाम्रो हिँड्ने समय आइसकेको छ, अन्तिम क्षण। र यहाँनिर समीर भाइले खाना दिइरहेको छ कुकुरलाई। खाना दिनु लागेको? ऊ त्यो त के भएको लुतेछ त पल्लो त?
भोटे त्यसलाई नखोलेर होला।